Dikshant Movies Creation Private Limited.
सुन न, हामीले ऊ त्यस्तै बच्चा पाउने है। चार चार।
भइहाल्छ नि। चारवटा?
अँ,
तिमीलाई गाह्रो होला नि कान्छु।
यदि तपाईमा ज्वरो आउने, खोकी।
हेलो
तिमीलाई मेरो केही मतलब छैन है।
सञ्जना, किन रिसा कि? बस थोरै काम छ, म निस्किहालेँ।
जहिले काम काम, सधैँ त तिमी आफ्नो मर्जीले आउँछौ, जति बेला चाह्यो त्यति बेला, त्यसमाथि पनि ड्रिङ्क गरेर। अनि आज एक दिन।
अरे यार बच्चा जस्तो कुरा नगर न, अफिसको काम नगर्नु मैले।
भयो बाबु भयो, मलाई तिमीसँग केही डिस्कस गर्नु छैन। अब 4 बजिसक्यो, आउँछु भने आऊ, आउँदैन भने नआऊ, मलाई केही भन्नु छैन।
के भयो सञ्जना, किन रिसायो कि?
तिमीलाई त के थाहा हुन्छ र अब त? सुरु सुरुमा त के के न, अब त के वास्ता छ र तिमीलाई मेरो? त्यही अफिस, साथीहरू, ड्रिङ्क्स, बस पुगेको नि तिमीलाई।
कुरा किन घुमाउनु पर्यो? सिधा कुरा के हो भन न यार।
केही थाहा नहुने मान्छेलाई के भन्नु मैले?
ओह I know, sorry यार। Happy anniversary, I love you my dear wife. अघि नै भन्नु पर्थ्यो नि, म केक लिएर आउँथेँ।
भयो, धेर नाटक गर्नु पर्दैन, मैले अघि नै अनलाइनबाट मगाइसकेँ।
ओ सरप्राइज दिएको।
ल बस्दै गर, म केक लिएर आउँछु।
ल अब केक काटौँ है।
हस्। बाबु एन्ड सम्झना, वाउ मेरी बुढी, मलाई यस्तै सधैँभरि माया गरिराख है।
म त गरिहाल्छु नि, तिमीले पो गर्न छोड्यौ त।
गर्छु त बाबा, यो संसारको सबभन्दा प्यारी बुढी हौ तिमी मेरी।
भो मक्ख पारेको होला। ल केक काटौँ।
हस्,
ह्याप्पी एनिभर्सरी बुढो।
Thank you मेरी बुढी।
थोरै थोरै
खाऊ न।
भयो।
ह्याप्पी एनिभर्सरी बुढी।
Thank you.
यसरी नै हाम्रो जीवनमा कहिल्यै मायाको कमी नआओस् है।
नआओस् होइन, आइसक्यो। पहिला पहिला तिमीले मलाई कति माया गर्थ्यौ, कति गिफ्ट्स ल्याइदिन्थ्यौ। अहिले त एनिभर्सरी भनेर पनि मैले सम्झाउनु पर्छ।
सरप्राइज तिमीले मात्रै दिन्छौ। यी हेर,
के?
गेस गर न, तिम्रो लागि के ल्याइदिएको छु। खै
वाह, सो ब्युटिफुल, लभ you बुढो।
लभ you बुढी।
हो यसरी नै मलाई माया गर्ने है,
नत्र के?
नत्र म पहिला गइदिन्छु।
क्यारे क्यारे तिमीलाई नि, तिमी मलाई छोडेर पहिला जाने?
अनि किन माया नगर्नु त मलाई?
अरूसँग बोलेको देख्दा त रिस उठ्छ, अझ मलाई छोडेर पहिला जाने तिमी? मारिदिन्छु तिमीलाई।
अनि आफूले किन माया नगर्ने त?
आफूलाई भन्दा बढी माया गर्छु तिमीलाई।
खुब छोड, म खाना लिएर आउँछु। हो यसरी नै मलाई माया गर्ने है,
नत्र के?
नत्र म पहिला गइदिन्छु।
यसरी नै हाम्रो जीवनमा कहिल्यै मायाको कमी नआओस् है।
नआओस् होइन, आइसक्यो।
यो को मान्छे हो?
को हो म चिन्दिनँ। खैलो मेरो फोन, खाना खाऊ पहिला, सेलायो।
खान्नमा तेरो खानासाना भनी यो मान्छे को हो जसले तँलाई डियर भनेर बोल्छ?
कोही होइन हौ, फेसबुक फ्रेन्ड होला नि। किन चाहियो तिमीलाई?
ए तेरो फेसबुक फ्रेन्ड? खोइले त तेरो मोबाइलले त।
नाइ म दिन्न, मेरो विश्वास छैन र तिमीलाई?
छैन मलाई विश्वास, अघिसम्म थियो अब रहेन। खोइ त मोबाइल यताले, यताले त।
जे पाइ त्यही नसोच न, यस्तो सानोतिनो कुरालाई ठुलो इस्यु बनाउनु नखोज है बाबु।
ए यो सानोतिनो कुरा हो, तँलाई दुनियाँले डियर भन्ने? को हो यो तेरो?
ए भगवान, मेरो फेसबुक फ्रेन्ड मात्रै हो के? कस्तो शङ्का गरेको, विश्वास गर न मलाई।
कसरी विश्वास गर्ने तँलाई? तिमीहरूको नाजायज सम्बन्ध नभएको भए अर्काकी स्वास्नीलाई डियर भनेर बोल्छ? खै के छ त्यो मोबाइलमा? मैले हेर्नै नमिल्ने। ले त।
ए मेरो चाहिँ नाजायज सम्बन्ध। लौ तिम्रो मोबाइल। तिमी चाहिँ राति राति रक्सी खाएर आउँदा जायज हुने, आधा रातमा केटीको फोन आउँदा जायज हुने, अनि म चाहिँ मेसेन्जरमा च्याट गर्दा नाजायज भयो।
अझ बढी बोल्छेस्? यदि तँ ठिक थिइस् भने त्यो मोबाइल किन फुटाइस्?
अझ आएर हात पनि उठाइस् होइन तैँले मलाई। मेरो मेसेन्जरमा कसले के बोल्यो मलाई कसरी थाहा हुन्छ? नचाहिने कुरा सोचेर म माथि यत्रो शङ्का गर्छस्? तेरो घरमा एकछिन पनि बस्दिनँ म अब। तेरो नजरमा म गिरे होइन, राम्रो मान्छे ल्याएर बस।
जा जा, बुढा हुँदा हुँदै दुनियाँसँग च्याटिङ गरेर बस्ने स्वास्नी चाहिएको छैन मलाई। बढ्ता कुरा गर्दै रहेछ। जा जा, बुढा हुँदा हुँदै दुनियाँसँग च्याटिङ गरेर बस्ने स्वास्नी चाहिएको छैन मलाई।
रत्नपार्क रत्नपार्क, छिटो आउनुहोस् छिटो आउनुहोस्, ल लास्ट गाडी हो, छिटो आउनुहोस् ल। रत्नपार्क रत्नपार्क, ल छिटो आउनुहोस् दिदी, ल आइहाल्नुहोस् त, आइहाल्नुहोस्।
मौसमले नि च्याल्नी दिएको छ। आमामा कति साह्रो चुहाएको, कति लिने हो नि पैसा? हो पैसा कति लिने भने क्या?
के रे, तपाईँलाई लाज शरम लाग्दैन अङ्कल? जानुस् यहाँबाट, गइहाल्नुहोस् गइहाल्नुहोस्।
नजाने भयो, म त गइहाल्छु नि बालै भयो।
यति बेला भइसक्यो, कहाँ गयो कि होली त्यो? यता कसैकोमा पनि छैन। आवेशमा आएर के के भयो के के। काठमाडौँ गई क्या हो? काठमाडौँमा उसले चिनेको त्यही रिमा दिदी मात्रै हो। एकपटक फोन गर्नुपर्छ क्या हो?
यदि तपाईमा ज्वरो आउने, खोकी लाग्ने, सास फेर्न गाह्रो हुने।
हेलो।
हेलो दिदी नमस्कार।
नमस्कार भाइ, के छ हालखबर?
दिदी त्यहाँ सम्झना आएकी छिन् र?
नाइ भाइ, हामी त नुवाकोट आएका छौँ। किन, के भयो र?
ओ हेलो, के छ? जाने हो? वान नाइटको कति हो? हँ?
तेरो घरमा दिदी बहिनी छैन? पुलिस बोलाम? निस्कि यहाँबाट, निस्किहाल, निस्कि।
होइन, सरी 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 सरी, म गइहालेँ। हैट, माल हो कि भनेको त पुलिस पो बोलाऊँ भन्छ यार।
केही गल्ती भयो होला, कहाँ भयो सोच्नै सकिन। नराम्रो शब्द बोले होला, यो ओठलाई रोक्नै सकिन।
बहिनी, तिमी यति रातिसम्म सुनसान ठाउँमा किन बसेको? भन न नानी, म तिम्रो दाइ जस्तै हो। तिमी कहाँबाट आयौ, कहाँ जानुपर्ने हो? रात त धेरै पो भयो त। ओहो, यसरी नडराउ न, तिमीले मलाई आफ्नो दाइ जस्तै सम्झेर भन्दा हुन्छ। कहाँबाट आएको, कहाँ जानुपर्ने हो?
साथीकोमा आएको,
साथीकोमा? साथीको घर कहाँ हो?
त्यही बागबजार।
बागबजार? ल हिँड, म पुर्याइदिन्छु तिम्रो साथीकोमा।
होइन होइन, साथी त गाउँ गइसकेका रहेछ।
ल, साथी त गाउँ गइसकेका रहेछ रे। अनि तिमी बस्ने चाहिँ कहाँ हो नि?
म त्यही सिस्नेरीमा, ललितपुर।
ल तिमी पिर नगर, तिमीले मलाई आफ्नै दाइ जस्तो सम्झे हुन्छ। जाउँ अहिले मेरो घरमा, भोलि बिहानै जाँदा हुन्छ, हुँदैन? त्यस्तो अप्ठ्यारो केही पनि मान्नु पर्दैन, हिँड। यसरी एक्लै यो सडकमा बस्यौ भनेदेखि यो काठमाडौँ जस्तो ठाउँमा जे पनि हुन सक्छ। हिँड जाउँ, यहाँ धेरै बदमास केटाहरू हुन्छन्। अहिले रातको 12 बजिसक्यो, तिमी ढुक्क भए हुन्छ। जाउँ हिँड मेरोमा, जाउँ। त्यस्तो केही पनि सोच्नु पर्दैन, जाउँ हिँड जाउँ। ल उठ न।
यस्तो सानो तिनो कुरोलाई ठुलो इस्यु बनाउनु नखोज है बाबु।
तिम्रो मुटुमा म मात्र छु, म मानु कसरी, म मानु कसरी। तिम्रो मुटुमा म
तेरो नजरमा म गिरे होइन, राम्रो मान्छे ल्याएर बस।
कसरी, म मानु कसरी, सबैसँग तिम्रो उस्तै उस्तै व्यवहार छ।
यही हो मेरो घर, डराउनु पर्दैन। आऊ ल हिँड, ल हिँड, आऊ न आऊ, अब तिमी ढुक्क भए हुन्छ। आऊ बस। ए होइन होइन, यहाँ होइन, बेडमा बस न, तिमी सुत्नु नै त्यहाँ हो। बस न, अप्ठ्यारो मान्नु पर्दैन। तिमीलाई भोक लागेको होला, म केही खानेकुरा लिएर आउँछु।
होइन, मलाई भोक लागेको छैन, म केही खान्न।
त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै घर जस्तो सम्झिँदा हुन्छ। ल तिमी फ्रेस भएर बस, म तिमीलाई पानी लिएर आउँछु। तिमी अझै पनि सुतेकी छैनौ? ए पानी ल्याइदिएको छु। आहा, कति राम्री मान्छे, सिउँदोमा सिन्दुर पनि छ। अनि कहाँ छन् त श्रीमान?
घरमै हुनुहुन्छ।
ओ, झगडा भएको हो? यति राम्री श्रीमती पाउँदा पनि झगडा गर्ने कस्तो हरामी रहेछ।
छोड्नुहोस्, के गर्नुभएको दाइ तपाईँले?
के गर्नु नि, यति राम्री मान्छेलाई हल्का माया गर्न खोजेको नि।
छि, म त तपाईँलाई दाइ जस्तो सोचेर आएको, मसँग यस्तो नगर्नुहोस् है
के फरक पर्छ त, म तिम्रो दाइ त होइन नि। आउन हल्का रमाइलो गरौँ।
प्लिज। म एउटा म्यारिड केटी हो, मेरो श्रीमान हुनुहुन्छ, प्लिज मलाई छोडिदिनुहोस्।
कहाँ जान्छौ यति बेला? आउन एकपटक रमाइलो गरौँ।
छोड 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 छोड।
के नै फरक पर्छ र, कसले देख्छ र? केही फरक पर्दैन के?
हे भगवान, अब म के गर्ने होला? I am so sorry Sanjana, मैले धेरै ठुलो गल्ती गरेँ। प्लिज भगवान, मलाई मेरी सञ्जनासँग भेटाइदिनुहोस्। अब म जाँड रक्सी केही पनि खान्न। हरेक दिन म तिमीलाई अफिसबाट कल गर्छु अनि साँझ पनि छिट्टै फर्कन्छु। हरेक शनिबार तिमीलाई घुमाउन लैजान्छु। Please please Sanjana, please Sanjana आउन। के उसलाई एकपटक पनि मेरो याद आएन होला? साँझको बेला कहाँ बसी होली, के खाइ होली? रिस मरेपछि कसै न कसैको मोबाइलबाट एक कल त गर्न सक्थे नि, होइन? भोलि बिहानसम्म भेटिएन भने त पुलिस रिपोर्ट गर्नुपर्छ।
सरी बाबु, मबाट धेरै ठुलो गल्ती भयो।
मैले तिम्रो माया नबुझी, तिम्रो समस्या नबुझी, टाइम पासको लागि अरूसँग च्याट गरेर तिम्रो मन दुखाएँ। अनि आज यति ठुलो घटना घट्यो। बाबु, मलाई सधैँभरि यसरी नै माया गरिराख है।
तिमी त मेरो जिन्दगी हौ, तिमीलाई म कहिल्यै रुवाउने छैन।
बाबु, तिमीलाई म आफूलाई भन्दा पनि बढी माया गर्छु।
तिमी मेरो जिन्दगीको नयाँ नौलो बिहानी।
तिमी मेरो जिन्दगीको पहिलो प्रेम कहानी।
कहाँ गएकी थियौ उहाँ? किन बोल्दैनौ उहाँ? मैले अलिकति गाली गरेँ भन्दैमा घरै नआउने?
तिमी मेरो जिन्दगीको नयाँ नौलो बिहानी।
तिमी मेरो जिन्दगीको पहिलो प्रेम कहानी।
बेरना मलाई तिम्रो अङ्गालोमा।
आउन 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 आउन।
के भयो सन्जु तिमीलाई? किन बोल्दैनौ भन न।
बाबु, मलाई माफ गर है। छोड, छोड।
सन्जु, तिमीलाई थाहा छ नि होइन, म तिमी बिना एक पल पनि बाँच्न सक्दिनँ। यदि तिमीलाई केही भइदिएको भए।
बाबु, मलाई एकपटक अँगाल न।
तिमी मेरो जिन्दगीको